ल अर्को यो दोस्रो सेसनको भिडियो। अब यसलाई के भन्छ त? यही सानोलाई यही ठुलो नै हो क्या अरे? ए भालेपोथी जस्तो छ यो ठुलो। र यिनीहरू बच्चाहरू, यिनीहरू चाहिँ बच्चाहरू भए होइन, यिनीहरू ठुलो भयो। कति राम्रो छ नेचुरली। आफ्नो नेपालको जङ्गली जनावर भनेको यस्तो छन्, संरक्षण गर्नुपर्ने हो। जङ्गलहरू विनाश रोक्ने त्यो गर्नुपर्ने। हाम्रो एक हात्ती राख्न असम्भव भएर होला यो मूर्ति बनाएको, हात्ती बनाएको यस्तो किसिमको छ। अहिलेको हाम्रो फुलबारीको घुमाइ रमाइलो भएछ। जीवनमा कहिलेकाहीँ अलिकता मनोरञ्जन पनि गर्नुपर्छ। यस्तो छ यहाँ यता हेर्दै जानुहोस्। अब हामी एकातिर जाउँ न अलिकता अर्को नयाँ मोडतिर। फुलबारीमा घुमघामको क्रममा चाहिँ नि के के छ यहाँको, यसमा भिडियोमा क्याप्चर गरेर राखौँ। कहिले काहीँ जीवनमा सम्झना आउँदाखेरि सट्ट खोलेर हेर्ने। र हाम्रो रोल्पातिरका, दाङतिरका, सल्यानतिरका उहाँहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यसो जम्काभेट भएको एउटा सम्झना पनि रहन्छ। यस्तै छ। हजुर कहाँबाट रे? रोल्पा होइन? हजुर, हाम्रो रोल्पाबाट हुनुहुन्छ। हाम्रो अहिलेको हाम्रो आप्रवासी सञ्जालको कार्यक्रममा आउनुभयो। त्यसपछि यतापट्टि पनि घुमाउन सर लाएर। ल ल हाम्रो यहाँको चाहिँ फुलबारीको घुमाइ। रोशन सर, ल ल ल ल घुम्दै जाउँ, घुम्दै जाउँ, घुम्दै जाउँ। ल उहाँसँग पनि एक दुईवटा कुरा गरौँ। अनि सर, हाम्रो प्रदेश आप्रवासी सञ्जालको प्रदेशको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो।
महासचिव।
हजुर, ए महासचिव, उहाँ चाहिँ के अरे नाम हजुरको?
सूर्यबहादुर खत्री।
श्रीबहादुर खत्री भयो। म त रोशन सर भनेको। उहाँ चाहिँ नि हाम्रो प्रदेशबाट हुनुहुन्छ।
कोषाध्यक्ष।
हजुर, उहाँ चाहिँ हजुरको नाम? मेनुका पाण्डे। कुन जिल्लाबाट हुनुहुन्छ? दाङ जिल्लाबाट। र अहिले हाम्रो यो आप्रवासी सञ्जालको अहिले कार्यक्रममा चाहिँ तपाईँलाई कस्तो लागेको छ त? एकदम राम्रो होइन? ल यो चाहिँ नि एउटा भिडियो हामीले आफ्नो लागि पछि जीवनमा सम्झना बिर्सनको लागि भनेर भने जस्तै सम्झनाको लागि लिएको हो। यसको लागि अन्यथा नलिदिनु होला है त। हस् त, धन्यवाद।